थाहा पाउनुपर्ने कुरा हो। ट्रिप्लोब्लास्टिक। सिमेट्रीको कुरा गर्नुहुन्छ भने सिमेट्री कस्तो हुन्छ त? बाइलेटरल सिमेट्री। बाइलेटरल सिमेट्री है। बडी प्लानको कुरा गर्नुहुन्छ भने के हुन्छ त? Tube within tube body plan, body plan tube within tube body plan. र सिलोमको कुरा गर्नुहुन्छ भने सिलोम के हुन्छ त? यिनीहरूमा युसिलोमेट हुन्छन्, इन्टेरोसिलोमेट है, इन्टेरोसिलोमेट। र सेगमेन्टेसनको कुरा गर्नुहुन्छ भने यिनीहरूमा इन्टरनल सेगमेन्टेसन पनि हुन्छ। के त सेगमेन्टेसन कस्तो? इन्टरनल सेगमेन्टेसन हुन्छ है। ल यहाँ लेख्नुहोस् इन्टरनल सेगमेन्टेसन, इन्टरनल सेगमेन्टेसन। ल यहाँसम्म क्लियर हुनुहुन्छ? कपी गर्नुभयो र केही नबुझे केही छ यसमा? भन्नुहोस् त। ओके भयो है, म अगाडि बढ्दा हुन्छ होइन? किन हजुरहरूकोमा बोल्न नमिल्ने खालको लेखा छ कि कस्तो, मतलब नमिल्ने बनाएको हो कि हजुरहरू नबोलेको हो? बाबा कस्तो नबोलेको त। ल हेर, थ्री फन्डामेन्टल फिचर है। यो जो फाइलम कोर्डेटा छ, फाइलम कोर्डेटाको तिनवटा फन्डामेन्टल फिचर चाहिँ हुनैपर्छ। के के भन्दाखेरि यो एउटा इम्ब्रियोको पिक्चर हो है, यो एउटा इम्ब्रियोको पिक्चर हो, ठिक छ। सो यसमा चाहिँ हामी यहाँ के के हेर्छौँ त भन्दाखेरि ल यो जो देखाएको छ नि यो पछि गएर के बन्छ त? ब्रेन बन्छ। के बन्छ यो? ब्रेन बन्छ। यो ब्रेन बन्छ। यो के बन्छ त भन्दाखेरि स्पाइनल कर्ड बन्छ, स्पाइनल कर्ड है, स्पाइनल कर्ड। सो यी दुवैवटा स्ट्रक्चर, ल यहाँ ध्यानसँग सुन है, यी दुवैवटा स्ट्रक्चर जो ब्रेन र स्पाइनल कर्ड छ, यो दुवै स्ट्रक्चर चाहिँ कहाँबाट डिराइभ हुन्छ त भन्दाखेरि नर्भ कर्ड है, होलो नर्भ कर्ड। होलो भन्नाले भित्रपट्टि खाली इयर भएकोलाई हामी होलो भन्छौँ हो। के त? Single hollow dorsal nerve cord. यो भनेको ढाडपट्टि है, यो चाहिँ के हो? ढाड, ढाड हो। यो तलको भुँडी तलपट्टि, यो चाहिँ त्यसैले यसलाई के भन्छौँ त? Dorsal, dorsal. यसलाई के भन्छौँ? भेन्ट्रल। तलपट्टिको पार्टलाई हामी के भन्छौँ त? भेन्ट्रल है। सो यी दुवै केबाट बनेको छन् त भन्दाखेरि, यो दुवै केबाट बनेका छन् त भन्दा लेख डोर्सल नर्भ कर्ड है। ल केबाट बनेको छन् भन्दा यो इम्पोर्टेन्ट पोइन्ट हो। Single hollow dorsal nerve cord है, सिङ्गल एउटा मात्र छ, होलो भित्र खाली पार्ट छ है, डोर्सल ढाडपट्टि छ र यसलाई हामी के भन्छौँ? Nerve cord. It is single hollow dorsal nerve cord है, सिङ्गल होलो डोर्सल नर्भ कर्डबाट बनेको हुन्छ एउटा। अब अर्को यहाँ एउटा स्ट्रक्चर देखिराख्नु भएको छ, ठ्याक्कै कसको पछाडि त यो नर्भ कर्डको ठ्याक्कै तलपट्टि देखिराख्नु भएको छ भेन्ट्रल्ली। त्यहाँ चाहिँ के छ त? एउटा के छ? नोटोकर्ड छ है, नोटोकर्ड छ। यो चाहिँ मिड डोर्सल रिजन, न यसमा त न भेन्ट्रल न डोर्सल, ठ्याक्कै बिचमा। सो मिड डोर्सल रिजनमा के छ त? नोटोकर्ड है। सो यसलाई हामी के भन्छौँ? मेसोडर्मल, मेसोडर्मबाट निस्केको कारणले गर्दा मेसोडर्मल नोटोकर्ड, मेसोडर्मल नोटोकर्ड कुन रिजनमा त भन्दाखेरि मिड डोर्सल रिजनमा, मिड डोर्सल रिजन है, मिड डोर्सल रिजन है। अब अर्को यो चाहिँ के छ त भन्दाखेरि पोस्ट एनल टेल, यसलाई के भन्छौँ? पोस्ट एनल टेल है, पोस्ट एनल टेल।
यो तलपट्टिको पार्टलाई हामी के भन्छौँ हेर, एनस भन्छौँ। यसले चाहिँ के हो त? एनस हो। र यो देखाएको छ, यो के हो? हार्ट हो है, हार्ट हो। र अब अर्को इम्पोर्टेन्ट पोइन्ट, मैले कलर चेन्ज गरेँ भनेपछि इम्पोर्टेन्ट पोइन्ट देखाउँदैछु। हो, जो यो छ नि, हेर त, यो स्ट्रक्चर देखिरहेको छ यो। त यिनीहरू भनेको के त? फाइरेन्जियल गिल स्लिट हुन् के है, फाइरेन्जियल गिल स्लिट। त यो एउटा लेख, pharyngeal gill slits, PHARYNGEAL, pharyngeal gill slit है। Okay, gill slit, slits, gill slits. यो भनेको के त? माउथ भइहाल्यो। सो तिनवटा फिचर भनेर भनेको छ। सो मैले यत्रो देखाएँ, कुन कुन हो त तिनवटा फिचर नभई नहुने भनेपछि एक नम्बरमा यो, दुई नम्बरमा यो र तिन नम्बरमा यो। तिनटै के त फरक फरक कलरले मैले यहाँ देखाइदिएको छु र म हाइलाइट गरिदिन्छु। ल, डोर्सल नर्भ कर्ड एउटा, मेसोडर्मल नोटोकर्ड हुनै पर्यो, अर्को फाइरेन्जियल गिल स्लिट, लाइफ साइकलभरिमा फाइरेन्जियल गिल स्लिट हुनै पर्यो है। सो तिनवटा फन्डामेन्टल फिचर्स चाहिँ के हुनु पर्यो? हुनु पर्यो। ल लेख, लिस्ट डाउन गर। मेन फिचर्स भनेको तिनवटा फिचर्स यहाँ लेख, एउटा, दुईटा अनि तिनवटा। So write down. पहिलोमा लेख single hollow dorsal nerve cord, single hollow dorsal nerve cord first, finished. दोस्रो मेसोडर्मल नोटोकर्ड है, मेसोडर्मल डर्मल नोटोकर्ड, नोटोकर्ड है, नोटोकर्ड इन कुन रिजनमा त? In mid dorsal region, mid dorsal region. तेस्रो always have paired pharyngeal gill slits है, अलवेज have लेख, always have paired pharyngeal gill slits in life cycle. एउटा सर्टेन लाइफ साइकल भरिमा चाहिँ एक न एक पटक चाहिँ के अरे गिल स्लिट चाहिँ हुनै पर्यो। यो तिनवटा पोइन्ट चाहिँ यसमा डोर्सल नर्भ कर्ड, यहाँ नोटोकर्ड र यहाँ गिल स्लिट, तिनवटा याद राख्नु पर्यो। ल भन्नुहोस्, यहाँसम्म ओके? म अगाडि बढ्दा हुन्छ?
हुन्छ सर।
बोल्ने मान्छे भर्खर भर्खर आयो जस्तो छ। ल thank you so much है। ल ओके, सो यो हामीले सक्यौँ है त। अब नेक्स्टमा जाऊँ, अरू पनि फिचर्स हुन्छन् त्यो भेन्ट्रल हार्ट। अब यहाँ अरू फिचर्स, अदर फिचर्स पनि लेखिहाल्नुहोस् त, किनभने सरले आधा आधी मात्र भन्नुभयो भन्ने लाग्न सक्छ पछि यदि हजुरहरूले पढ्नुभयो र हजुरहरूले भेटाउनुभयो अरू फिचर्सहरू। अदर फिचर्स, यसो अदर फिचर्स चाहिँ एमसिक्यूमा खासै सोध्दैन होइन, तर जान्नु त पर्यो। पहिलो लेख्नुहोस् भेन्ट्रल हार्ट, भुँडीतिर हार्ट भाग, भेन्ट्रल हार्ट। दोस्रो लेख्नुहोस् आरबिसी, आरबिसी प्रेजेन्ट छ। अर्थमा आरबिसी देख्नु भएको थियो थिएन नि, यसमा के त हेमोग्लोबिन डिजल्भ थियो प्लाज्मामा है, तर आरबिसी अब यहाँ प्रेजेन्ट हुन्छ। Circulatory system, close circulatory system, अनि post anal tail, post anal tail है, पोस्ट एनल टेल। ओके, यति कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। अब आउनुहोस् फाइलम कोर्डेटालाई यहाँ के त हामी थ्री सब फाइलममा डिभाइड गर्छौँ। फाइलम कोर्डेटालाई थ्री सब फाइलममा डिभाइड गर्छौँ है, थ्री सब फाइलममा डिभाइड गर्छौँ। पहिलो सब फाइलमको नाम के छ त? युरोकोडेटा है। दोस्रोको नाम के छ त? सेफालोकोडेटा। तेस्रोको नाम के छ? भर्टिब्रेटा अथवा क्रानिएटा है। ठिक छ। अब कुरा के छ भन्दाखेरि हजुरहरूले पढ्दै जाँदाखेरि यो युरोकोडेटा र सेफालोकोडेटालाई एउटै सब डिभिजनमा राखेको हुन्छ, त्यसलाई हामी प्रोटोकोडेटा भन्छौँ है, प्रोटोकोडेटा है, प्रोटोकोडेटा। ओके, ल यो भयो। अब आउनुहोस् हामी युरोकोडेटाको बारेमा पढ्न जाने।
फर्स्ट याद राख्नुहोस्, Urochordata are also known as Tunicata. Why Tunicata है? यसलाई ट्युनिकेटा किन भनेको त भन्दाखेरि because किन भन्दा यिनीहरूको शरीरमा, यिनीहरूको के त बडी वरिपरि के हुन्छ भन्दाखेरि एउटा सुगर हुन्छ। त्यो सुगरको नाम हो ट्युनिसिन है। ल, यहाँ हेर्नुहोस् त, यो यिनीहरूको त्यो बडी हो, त्यो बडीको वरिपरि, अब यहाँ देखा त हुँदैन, त्यसैले अब हामी बनाउँछौँ। यो रातो रातो देखिराख्नु भएको छ, यसको बडीको वरिपरि एउटा के हुन्छ? सुगर प्रेजेन्ट हुन्छ, सुगर प्रेजेन्ट हुन्छ। र यो सुगरलाई हामी के भन्छौँ त? ट्युनिसिन भन्छौँ है, ट्युनिसिन भन्छौँ, ठिक छ। सो यो ट्युनिसिन भएको कारणले गर्दा यसलाई हामी के भनेको त? ट्युनिकेटा भनेको है, ट्युनिकेटा। यो लेखिदिएको छ माथि, सो मैले यसलाई मेटाइदिएँ। ल जाऊँ माथि, ट्युनिकेटा। अब यिनीहरूमा युरोकोडेटाको अर्थ के हो त? ल हेर्नुहोस् त, युरोकोडेटामा जो युरो छ नि है, युरो भनेपछि टेल बुझिन्छ कि। युरो भन्ने बित्तिकै के बुझिन्छ त? टेल भनेर बुझिन्छ, टेल। सो यो युरोकोडेटामा के हुन्छ भन्दाखेरि जो नोटोकर्ड, अघि हामीले नोटोकर्ड देखाएको थियौँ, त्यो नोटोकर्ड त कहाँ छ? टेलमा मात्र प्रेजेन्ट हुन्छ, त्यही पनि लार्भल स्टेजमा। लार्भल स्टेजमा टेलमा प्रेजेन्ट हुन्छ नोटोकर्ड, टेलमा, पुच्छरमा। पछि एडल्ट भइसकेपछि हराएर जान्छ। भनेपछि यो चाहिँ के त? बच्चा लार्भा, लार्भाबाट के बन्यो? एडल्ट बन्यो। अब के त भन्दाखेरि यो लार्भामा चाहिँ के प्रेजेन्ट हुन्छ त? नोटोकर्ड प्रेजेन्ट हुन्छ। र यो नोटोकर्ड कहाँ हुन्छ भने टेलमा मात्र प्रेजेन्ट हुन्छ, तर एडल्टमा गएर हराउँछ, डिसएपियर हुन्छ है, डिसएपियर हुन्छ। ओके, सो यो पोइन्टलाई पनि मैले कलर लेखिदिएको छु, यहाँ हेर्नुहोस् है, टिप्ने कुरा टिपिहाल्नुहोस् है। ल, present only in tail, present only in tail of larva है, present only in tail of larva and disappear in adult, एडल्टमा disappear भएको छ भनेर भनेको छ। ओके, ल, अनि यो भनेको हेर्नुहोस् त, पहिला सुरुमा नोटोकर्ड थियो, पछि गएर गायब भयो। भनेपछि पहिला अब कस्तो हुन्छ भने मान्छेको हुन्छ नि पुस्त्यौ के अरे पुस्त्यौली अथवा खानदानी रूपमा हेर्ने हो भने एकदम धन सम्पत्ति धेरै हुन्छ, पछि आएर उडाउँछ नि मान्छेहरू, कङ्गाल हुन्छ नि, हो। So in a same way यिनीहरूसँग पहिला नोटोकर्ड हुन्छ, पछि आएर के हुन्छ त? नोटोकर्ड हराउँछ। सो यसलाई चाहिँ हामी के भन्छौँ त? रेट्रोग्रेसिभ है। रेट्रोग्रेसिभ भनेपछि पहिला एकदम बेटर थियो कन्डिसन, पछि गएर लेस डेभलप भयो क्या, पहिला बेटर डेभलप थियो, पछि आएर लेस डेभलप भयो। सो यसलाई के भन्छ? रेट्रोग्रेसिभ मेटामोर्फोसिस भनेको त्यही हो है। अब हेर्नुहोस्, body is covered by tunicin, मैले भनिसकेँ है, भनिसकेँ। त्यसैले यसलाई के भन्छ? ट्युनिकेटा भन्छ। ल, त्यो इक्जाम्पल हेर्नुहोस्, एस्किडिया र हर्मानिया। एस्किडियालाई हामी हर्मानिया पनि भन्छौँ। यहाँ देखाइराख्नु भएको छ, यो भनेको तपाईँहरूको के हो त? एस्किडिया हो। यो के हो त? एस्किडिया हो। त्यो पहेँलो चाहिँ हुँदैन। र अब यहाँ हेर्नुहोस् त, एउटा इक्जाम्पल यहाँ देखाएको छ। प्लिज यसमा फोकस गरौँ हामी सबैले। हेर्नु त, यो जो यो छ नि, यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसको नाम के हो भन्दा हेर्नु, यो बलिरहेछ है, यो के गरिरहेछ? बलिरहेछ। यो बलेको जस्तो देखिरहेछ नि यहाँ, हेर्नुहोस् ल, देखाएँ ल, यहाँ बलेको जस्तो देखिरहेछ। यसलाई हामी चाहिँ पाइरोस्टोमा भन्छौँ है, पाइरोस्टोमा, पाइरोस्टोमा। यो बलिरहेछ भने it is बायोल्युमिनेसेन्ट है त, यसले बायोल्युमिनेसेन्स फेनोमेना देखाउँछ, बायोल्युमिनेसेन्ट है। सो भनेपछि कुनै चिज यदि बल्छ भने त्यसलाई हामी के भन्छौँ? बायोल्युमिनेसेन्स फेनोमेना भन्छौँ है। ओके, ल त्यो भयो, ट्युनिकेटा सक्यो। आउनुहोस् सेफालोकोडेटामा। अब के हो त सेफालोकोडेटा भनेको? सेफालो भनेपछि हामी के बुझ्छौँ त? हेड भनेर बुझ्छौँ, हेड। सेफालो भनेपछि हेड भनेर बुझ्छौँ। सो कुरा के छ त? यो हेडसम्मै पुगेको छ यसको कुरा। सो नोटोकोड जो छ टेलदेखि हेडसम्मै एक्सटेन्ड छ। के त? टेलदेखि, it extends from टेलदेखि हेडसम्म, पुच्छरदेखि टाउकोसम्मै छ। र टाउकोसम्मै छ। ओके, सो पछि गएर चाहिँ नोटोकर्ड चाहिँ एडल्टमा बस्छ, यिनीहरूको भइरहेको छ है, यिनीहरूको डिस्यापियर हुँदैन यस्ता युरोकोर्डेटा जस्तै। र अर्को लेख्नुहोस्, बडी is ल्यान्स लाइक भनेर भनेको छ है, body is lance like. So यसलाई हामी ल्यान्सलेट बडी पनि भन्छौँ है, they are known as lancelet. Lance like body भनेको तपाईँहरूले एउटा तरबार जस्तो देखिराख्नु भएको हुन्छ, त्यो खालको गएर एकपल्ट नेटमा हेर्नु पनि पाउनुहुन्छ होइन। मैले यसको ठ्याक्कै उसै ल्याउनु बिर्सेछु, एकदम चुच्चो खालको के है, त्यसलाई चाहिँ हामी के भन्छौँ, ल्यान्स भन्छौँ कि है। सो ल्यान्सलेट बडी भनेर भन्छौँ यिनीहरूलाई है। सो इक्जाम्पल हेर्नुहोस् त, यसको इक्जाम्पल के हो त भन्दाखेरि ब्राकियोस्टोमा अथवा ल्यान्सलेट अथवा एम्फिओक्सस जे भने नि हुन्छ। यसको नाम के हो त? एम्फिओक्सस ओक्सस अथवा ब्राकियोस्टोमा, ब्राकियोस्टोमा अथवा ल्यान्सलेट है। ठिक छ, सेफालोपोडा पनि सकियो। यहाँसम्म कसैलाई केही कन्फ्युजन भन्नुहोस् त?
सर, एकचोटि त्यो इक्जाम्पल देखाइदिनु न।
हेर्दैछु।
सर, एकचोटि रेट्रोग्रेसिभ मेटामर्फिस फेरि बुझाइदिनु न।
रेट्रोग्रेसिभ मेटामर्फोसिस?
हजुर।
अब हेर्नुहोस्, रेट्रो भनेपछि उँधो गति लगाउने, उँधो भन्नाले मतलब मोर डेभलपदेखि सपोज मान्नुहोस् के छ त भन्दाखेरि तपाईँसँग एउटा क्वालिटी छ अहिले, हो, तपाईँसँग अहिले के छ त? बोल्ने क्वालिटी छ, हो, तपाईँ बोल्न सक्नुहुन्छ। भोलि गएर तपाईँको त्यो बोल्ने क्वालिटी नै तपाईँले के गर्नुभयो त? तपाईँको बोल्ने क्वालिटी नै हराएर गयो भने तपाईँको डेभलपमेन्ट कस्तो भयो त? प्रोग्रेसिभ भयो कि रेट्रोग्रेसिभ भयो? It is a retrogressive भन्नाले तपाईँसँग भएको कुरा पनि हराएर गयो नि त। In a same way यो हर्मानिया अथवा युरोकोर्डेटामा के हुन्छ, सुरुमा लार्भा, लार्भा पछि के आउने हो? लार्भा पछि के आउने हो? एडल्ट आउने हो। अब हेर्नुहोस्, लार्भामा नोटोकोड छ, हेर्नुहोस् है, नोटोकर्ड छ, तर यो एडल्टमा गएपछि हराउँछ कि हराउँछ। भनेपछि लार्भामा छ, लार्भामा नोटोकोड छ तर एडल्टमा छैन भनेपछि के भयो त? डेभलप हुँदै गर्ने क्रममा सो लार्भादेखि एडल्टमा जाने प्रोसेसलाई हामी के भन्छौँ? मेटामर्फोसिस भन्छौँ है। लार्भादेखि एडल्टमा जाने प्रोसेसलाई के भन्छौँ? मेटामर्फोसिस, मेटामर्फोसिस। तर यसरी मेटामर्फोसिस भयो कि आएको कुरा पनि हराएर गयो कि, त्यसैले यसलाई के भनेको? रेट्रोग्रेसिभ है। It is not a progressive, it is a retrogressive metamorphosis. कुरा बुझ्नुभयो?
बुझ्यो।
ल, कन्ट्रोल जेड जेड। अब यसको नोटहरू चाहिँ हजुरहरूलाई मिल्न चाहिँ सक्छ होइन, यो चाहिँ अब यो ठिक छ, सेफालोकोडेटा सक्यो है। अब आउनुहोस् भर्टिब्रेटामा हामी चर्चा गरौँ। सो भर्टिब्रेटामा चर्चा गर्ने हो भने जस्ट हेर्नुहोस्, भर्टिब्रेटामा डिभिजन हेर्नुहोस्। डिभिजन के त? अग्नाथा है। भर्टिब्रेटामा के त? अग्नाथा र अर्को के छ त? न्याथोस्टोमा है। ग्नाथो भन्ने होइन कि न्याथोस्टोमा, जी प्राय साइलेन्ट हुन्छ है। अब ग्नाथा भनेको अ भनेपछि जहिले पनि के बुझाउँछ त? एब्सेन्ट भनेर बुझाउँछ। के बुझाउँछ? अ भनेपछि के बुझाउँछ? एब्सेन्ट भनेर बुझाउँछ है। ओके, न्याथ, नाथा, नाथा यसले के बुझाउँछ? ज। सो ज एब्सेन्ट छ, यसले जलेस भनेको यसलाई है, जलेस भनेको। अनि अर्को फिन्स चाहिँ के हुन्छ? फिन्स, फिन्स के हुन्छ त? अनपेयर्ड फिन्स हुन्छ, अनपेयर्ड फिन्स। ओके, सो यसमा एउटा मात्र इक्जाम्पल याद राख्नुहोस्, साइक्लोस्टोमा। साइक्लो, साइक्लो, साइक्लो भन्नाले घुमेको है, साइकल जस्तो। स्टोमा भन्नाले माउथ। सो मुख कस्तो हुन्छ त? सर्कुलर टाइपको। Okay, Cyclostoma. So class Cyclostoma, एकछिन पढ्छौँ हामी साइक्लोस्टोमाको बारेमा थोरै। ल आउनुहोस्, न्याथोस्टोमा। नाथा भनेको ज, स्टोमा भनेको के त? माउथ है, माउथमा ज छ भनेर भनेको के।
के त? माउथमा ज छ भनेर भनेको, न्याथोस्टोमा भनेको। So mouth supported by jaw, mouth supported by jaw is known as Gnathostoma. Paired appendages भन्नाले यहाँ अनपेयर्ड थियो, यहाँ पेयर्ड छ है, पेयर्ड। अब यो न्याथोस्टोमालाई पनि डिभाइड गरेका छौँ हामीले। हेर्नुहोस् त, न्याथोस्टोमालाई नै हामी डिभाइड गरेका छौँ सुपर क्लासहरूमा। सुपर क्लासमा एउटा सुपर क्लासको नाम छ पाइसेस, अर्को सुपर क्लासको नाम छ टेट्रापोडा। पाइसेस र टेट्रापोडा। सो पाइसेसभित्र के के पर्छ त भन्दाखेरि they include true fishes. True fishes अहिलेसम्म तपाईँहरूले कति धेरै फिसहरू के अरे पढ्नुभयो? एउटा कटल फिस पढ्नुभयो है, सिल्भर फिस पढ्नुभयो, अनि डेभिल फिस पढ्नुभयो, धेरै फिसहरू पढ्नुभयो नि त, but they are not true fish. तर पाइसेसमा पढ्ने जति पनि छन् they are true fees. र यो पाइसेसलाई पनि डिभाइड गरेको छ कन्ड्री इक्थाइस र अस्टी इक्थाइस। हेर्नुहोस् है, यहाँ कन्ड्री भनेको जस्तै मानौँ भन्नुहोस्, हाम्रो इन्डोस्केलेटन के छ? हाम्रो इन्डोस्केलेटन के छ ल भन्नुहोस् त? कुन कुन पार्टलाई हामी इन्डोस्केलेटन भन्छौँ हाम्रो शरीरको? भन्नुहोस् त, हाम्रो शरीरमा कुन पार्टलाई इन्डोस्केलेटन भन्छौँ? कुन पार्टहरूलाई? बोन्सलाई। माछा खाँदाखेरि के अड्किन्छ तपाईँहरूको घाँटीमा? त के के मुखमा लाग्छ? काँडा हो। त्यो काँडा पनि के हो त? यिनीहरूको इन्डोस्केलेटन हो है। सो यो कोन्ड्री हेर्नुहोस् त, यो कोन्ड्रीको अर्थ के हो त भन्दा कार्टिलेज। यदि यिनीहरूको इन्डोस्केलेटन के त कार्टिलेजबाट बनाएको छ भने, सुन्नुहोस् राम्रोसँग, यदि यिनीहरूको इन्डोस्केलेटन कार्टिलेजबाट बनाएको छ भने त्यसलाई कोन्ड्री इक्थाइस भन्ने। पढ्छौँ हामी, नआत्तिनुहोस्, तैपनि अगाडि भनिदिएको। अस्टिइक्थाइस भनेको यदि उनीहरूको इन्डोस्केलेटन केबाट बनेको छ त? बोनबाट बनाएको छ भने त्यसलाई हामी भन्छौँ osteichthyes. So endoskeleton is made from cartilage, chondrichthyes, made from bone, osteichthyes. Okay, कुरा बुझ्नुभयो भन्नुहोस्।
बुझ्यो सर।
ल, ओके। सो अब यता टेट्रापोडामा हेर्नुहोस्, टेट्रापोडालाई पनि हामीले डिभाइड गर्छौँ के केसमा भन्दाखेरि एम्फिबिया, रेप्टिलिया, एप्स, म्यामल्स। यसमा बढी केही बोलिराख्नु पर्दैन। टेट्रा भन्नाले चार, पोडोस भन्नाले खुट्टा, टेट्रा भनेको चारवटा खुट्टा भएका भनेर भनेको कि है, हात खुट्टा भएका चारवटा। ल, सो हामीले फाइलम कोर्डाटाको बारेमा कम्प्लिट सक्यौँ है त। यहाँ कसैलाई केही कन्फ्युजन छ? छैन होला। म नेक्स्ट उसमा बढेँ है त। Thank you लेखेको छु मैले हिजो। ल, टपिक लेख्नुहोस् आज। अब अहिले हामी के पढ्छौँ त टपिकमा लेख्नुहोस् साइक्लोस्टोमा। ल, सो साइक्लोस्टोमाको बारेमा हामी यहाँ थोरै एक दुईवटा कुराहरू पढ्छौँ। सो पहिलो कुरा के छ त भन्दाखेरि यिनीहरूको जलेस माउथ, जलेस हुन्छ। सो माउथमा ज प्रेजेन्ट हुँदैन है। सो इलोङ्गेटेड इल लाइक बडी हुन्छ। सुरुमा यहाँ हेरौँ यो कस्तो देखिन्छ, यसको फिगर हेरौँ है त। फिगर बनाऊँ, अब के गर्ने त होइन, सकिन्छ नि बनाउन। लेफ्ट साइड माउथ, गएर हेर्दा हुन्छ है यसको फोटोहरू हजुरलाई हेर्नु मन लाग्यो भने प्लिज गएर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ के त फिगर भयो। यसमा चाहिँ हेर्नुहोस् त, यो माउथ कस्तो छ त? सर्कुलर छ, सर्क्युलर छ, सर्क्युलर माउथ। ज प्रेजेन्ट छ त? छैन, सो जलेस है, जलेस। अर्को यस गिल स्लिट्सहरू छ, गिल स्लिट। अब हेर्नुहोस् त फिन, फिन कतिवटा छ? अनपेयर छ कि डोर्सल है फिन। यो चाहिँ के हो त? फिन। सो यो साइक्लोस्टोमाको फिगर भयो। अब फिचर्सहरू यहाँ लेख्न सक्छौँ हामी है, फिचर्सहरू लेख्न सक्छौँ। ल लेख्नुहोस्। फर्स्टमा हामी लेखौँ के त भन्दाखेरि they have elongated eel like body. हेर्नुहोस् त, इल जस्तो बडी छ नि त, इल भन्ने थाहा छ नि हजुरहरूलाई है। Elongated eel like body, eel like body. दोस्रो पोइन्ट के छ भन्दाखेरि हेर्नुहोस् त, दोस्रो पोइन्ट यिनीहरूमा they are ectoparasite on fish भन्नाले यिनीहरू फिसमा चाहिँ कस्तो एक्टोप्यारासाइट हुन्छ भन्नाले, कस्तो एक्टोप्यारासाइट भनेको भन्दा हेर्नुहोस्, यो मैले के बनाएँ त भन्दाखेरि माछा है, माछा। ल ठिक छ, ल माछा भयो। सो यो माछामा के गर्छन् भन्दाखेरि यिनीहरू झुन्डेर बस्छन् के, यिनीहरूले आफ्नो यो सर्कुलर माउथ यहाँ गाड्छन्, अनि गाडिसकेपछि यसरी झुन्डेर यिनीहरू बस्ने गर्छन् कि है। ओके, माछामा प्यारासाइटिक रूपमा बस्छन् यिनीहरू। सो लेख्नुहोस् ectoparasites on fish. On fish. Fish. Third point लेख्नुहोस्। थर्ड पोइन्टमा they have circular open suctorial mouth है। कस्तो माउथ कस्तो छ? माउथ कस्तो छ? घुमाउरो, सर्क्युलर, सर्क्युलर, बन्द गर्नलाई ज छैन, सो ओपन होइन। अनि सक्टोरियल, यिनीहरूले कुनै कुरा खान नसके पनि बन्द गरेर चुस्न चाहिँ सक्छन् कि, सो सक्टोरियल। ओके, क्लियर यहाँसम्म? ओके, लोकोमोसन, लोकोमोसन केबाट गर्छन् त भन्दा फिन है। यिनीहरूमा के हुन्छ त? फिन प्रेजेन्ट हुन्छ, फिन। र फिन्सहरू के त अनपेयर्ड हुन्छ। अनपेयर्ड भन्नाले जोडीदार नभएका कि है। फाइभ स्केल हुँदैन, जस्तै छालाको कत्ला हुन्छ नि त्यो बाहिरको त्यो ऊ होइन, स्केल्सहरू, त्यो स्केल्स चाहिँ यिनीहरूमा हुँदैन। So no scale, no scales. सिक्समा लेख्नुहोस्, यिनीहरूमा गिल स्लिट प्रेजेन्ट हुन्छ है, गिल स्लिट प्रेजेन्ट हुन्छ। यहाँ देखाइसकेको छ, around 5 to 16 pair of gill slit हुन्छ, 5 to 16 pair of gill slit. एकदम ठिक ठिक। सेभेनमा जाउँ जाउँ। ओके, अब यिनीहरूमा अरू त्यस्तो धेरै केही पनि छैन। यिनीहरूको चाहिँ एउटा हजुरहरूले एडाप्टेसन पढ्नुहुन्छ है, एनाड्रोमस एडाप्टेसन भन्ने छ क्या है, एउटा एनाड्रोमस माइग्रेसन भन्ने छ। ल हेर्नुहोस्, एनाड्रोमस लेख्नुहोस् त, anadromous. What is anadromous migration? एडाप्टेसनमा and animal एडाप्टेसनमा पढ्न सकिन्छ यो। एनाड्रोमसमा के छ भने ल हेर्नुहोस्, यो भनेको रिभर भयो। रिभर भन्नाले हाम्रो, ल यसरी नगरौँ, फेरि सरले जे पाए त्यही रिभर बनाएर एउटा बक्स बनाइदिनु भनेर तिमीहरू उधुम मच्छ होला फेरि। मलाई नै आउँछ, मैले पनि सानोमा रिभर बनाएको है। अनि यो रिभर भयो, अनि यो ठुलो के भयो त? ओसियन भयो, ओसियन भयो है, ओसियन भयो। हल्का फिल ल्याम ल्याम होइन, किन कन्जुस गर्ने हो? ओसियन, ठिक छ। यो चाहिँ के हो त? रिभर। ओके, सो कुरा के हुन्छ त भन्दाखेरि यो एनाड्रोमस भनेको कस्तो भन्दा यो नर्मल्ली यो साइक्लोस्टोमाहरू, साइक्लोस्टोमा पर्ने जो अर्ग्यानिजमहरू छ यिनीहरू चाहिँ कहाँ बस्छ त भन्दाखेरि मराइन भन्नाले कहाँ त? समुद्रमा बस्छ है, समुद्रमा बस्छ। जब रिप्रोडक्सन, जब सरी स्पनिङको टाइममा, स्पनिङ भनेको एग लेइङ, जब के त स्पनिङको टाइम, SPAWNING, spawning भनेको के त? अन्डा पार्ने समय, एग लेइङ है टाइम आउँछ, त्यति बेला यिनीहरू कहाँ बसिरहेको हुन्छन् त? यहाँ बसिरहेको हुन्छन् है, यहाँ बसिरहेको हुन्छन्। ओके, यहाँ बसिरहेको हुन्छन्। बनाउनु पर्यो। समुद्र भयो, यहाँ बसिरहेका हुन्छन् है, यिनीहरू चाहिँ कहाँ त? यहाँ बसिरहेका हुन्छन्। त्यो अब कुरा के छ त भने रिप्रोडक्सन सरी स्पनिङको टाइममा चाहिँ यिनीहरू कहाँ जान्छन् त भन्दाखेरि ओसियनबाट रिभरमा जान्छन् है। यो मराइन वाटरबाट कहाँ जान्छ त? रिभरमा जान्छन्, रिभरमा जान्छन् हो। यो माइग्रेसनलाई हामी के भन्छौँ त? एनाड्रोमस भन्छौँ है, एनाड्रोमस, एनाड्रोमस माइग्रेसन भन्छौँ। सो एनाड्रोमस माइग्रेसन भनेको के रहेछ त? During the time of spawning, during the time of spawning है, यो जो साइक्लोस्टोमा पर्ने जो अर्ग्यानिजम छ है, जस्तै पेट्रोमाइजोन है, माइग्रिन, यिनीहरू चाहिँ के त मराइनबाट अथवा सीबाट रिभरतिर जान्छन्। यसलाई हामी के भन्छौँ? Anadromous migration. र यहाँ गएर अन्डा पार्छन्, अन्डा पार्छन् अनि यहीँ मर्छन् है, मर्छन्। ओके, ल ओके, सो एनाड्रोमस माइग्रेसन पनि बुझिसक्यो हजुरहरूले कि बुझ्नु भएन? बुझ्नुभयो?
बुझ्यो सर।
ल अब डाइरेक्ट सरी डेभलपमेन्टको कुरा नि, डाइरेक्ट अर इन्डाइरेक्ट। हामीलाई डाइरेक्ट डेभलपमेन्टसँग केही मतलब छैन, किन भन्दाखेरि डाइरेक्ट डेभलपमेन्ट डाइरेक्ट हुँदै गर्छ, हामी त्यसमा केही गर्न सक्दैनौँ। तर इन्डाइरेक्ट डेभलपमेन्ट छ भने हामीले कसको नाम रट्न सक्छौँ? कसको नाम? कसको नाम चाहिन्छ इन्डाइरेक्ट डेभलपमेन्ट भइसकेपछि? भन भन। लार्भाको नाम। त लार्भा कुन लार्भा त भन्दाखेरि अमोनोसिट लार्भा है, एमोनोसिट लार्भा चाहिँ यिनीहरूमा देख्छौँ। AMMOCOETE है, लेख। एमोनोसिट लार्भा, लार्भा है, यो लार्भा चाहिँ यिनीहरूमा देखिन सक्छ। टोर्नारिया लार्भा केसमा देखिन्छ? हर्मानियामा, सरी हर्मानिया केसमा देखिन्छ टोर्नारिया लार्भा? ल भन त। हेमिकोडेटामा देखिन्छ। हेमिकोडेटा भनेपछि के बुझ्ने? बालानोग्लोसस है। ल ओके, अब इक्जाम्पल याद राख, हेर इक्जाम्पल याद राख। त्यो इक्जाम्पल अघि मैले स्ट्रक्चर बनाएको थिएँ, त्यसको नाम के हो त? पेट्रोमाइजोन, माइजोन। त्यसलाई हामी के भन्छौँ? सी ल्याम्प्रे भन्छौँ, sea lamprey. Okay, sea lamprey. अर्को हेर माइग्रिन, यसलाई हामी के भन्छौँ? ह्यागफिस भन्छौँ है, ह्यागफिस। यो एक्चुअलीमा फिस होइन, it is hagfish, it is false fish Okay, Myxine, not true fish. Okay, ल एकदम तिमीहरूले डिटेल पढिसक्यौ। ल भन, यहाँ कसैलाई केही कन्फ्युजन छ साइक्लोस्टोमामा? कुरा बुझ्या हो तिमीहरूले?
सर।
हजुर।
क्याटाड्रोमस माइग्रेसन भने चाहिँ कस्तो हो त?
हजुर।
क्याटाड्रोमसमा माइग्रेसन भने चाहिँ?
क्याटाड्रोमस माइग्रेसन भनेको, ल हेर, क्याटाड्रोमस माइग्रेसन भनेको कस्तो हो भन्दाखेरि यो रिभरबाट कहाँ जाने त? मराइनमा जाने है। रिभरबाट मराइनमा जानेलाई के त? क्याटाड्रोमस माइग्रेसन भन्छौँ। एनाड्रोमस भनेको मराइनबाट रिभरमा जानेलाई हामी एनाड्रोमस माइग्रेसन भन्छौँ। र दुवै होइन, रिभरबाट मराइनमा जाने, फेरि मराइनबाट रिभरमा जाने, त्यो चलिरहने के हो, यसलाई चाहिँ हामी के भन्छौँ? एम्फिड्रोमस माइग्रेसन भन्छौँ है त। कुरा बुझिस्यो?
बुझ्यो सर।
ओके ओके ओके। अब हामी के गर्छौँ त भन्दाखेरि हामी यहाँ एउटा सानो नोट लेख्छौँ अनि यो फिसेसहरूको उसमा ट्रु फिस हो कि होइन कि यो जो फल्स फिसहरूको नाम हामी लेख्छौँ, टक्क नोट बनाउँछौँ। हजुरहरूले पनि नोट बनाउनुहोस्। अनि त्यसपछि हामी टाइम रह्यो भने आज पाइसेस हामी स्टार्ट गरिदिन्छौँ है। ल, नोट कुन कलर राखौँ भन्दा, ल आज 7 जना मात्र रहेछ त। अघि भर्खरै बोल्ने को हुनुहुन्थ्यो? क्याटाड्रोमस सोध्ने को हुनुहुन्थ्यो?
हो सर।
देविका?
हजुर।
देविका, हजुरको फेभरेट कलर के हो?
मेरो फेभरेट कलर पर्पल।
पर्पल हो। ल, तपाईँको पर्पल यहाँ यस्तो एकदम धेरै पर्पल त छैन, तर ल पर्पल पर्पल यो त भएन, पर्पलै भएन, यो त यो पनि भएन, खासै रहेन पर्पल त। ल ठिकै छ, यसैमा काम चलाउनुहोस्। ल हेर्नुहोस् है, अब हामी लेख्नुहोस् फल्स फिसको हामी के गर्छौँ त? नोट गर्छौँ। लेख्नुहोस् फल्स फिस। अब तपाईँहरूको यो यति हप्ता चाहिँ हजुरको रेगुलर क्लास भएको छ, अर्को हप्ताबाट मेरो क्लासको फिक्स चाहिँ छैन है, हुनाले मतलब कुनै दिन म आफू लिन चाहिँ सक्छु, तर तपाईँहरूको अर्को ऊबाट सेसनबाट चाहिँ 2 घन्टा क्लास नै हुनसक्छ है। So be prepare for that. अनि हजुरहरूको कहाँ कहाँसम्म सकियो त कोर्सेसहरू? हजुरहरू बोल्नु न, अब नबोलेपछि के भन्ने के भन्ने हजुरहरूलाई होइन, गाह्रो छ। ल हामी स्टार्ट गर्छौँ अब फल्स फिसको बारेमा। टपिक लेखिहाल्नुभयो होला हजुरहरूले, थोरै मलाई मिलाउन दिनुहोस् है। ओके, ल सो फल्स फिसको हामी यहाँ सानो एउटा नोट बनाउँछौँ। यहाँ लेख्नुहोस्, अब अक्षर अलिक सानो बनाऊ, ठाउँ सानो छ।
माथि लेख्नुहोस् कमन नेम। ल, यहाँ छुट्टै फेरि एउटा थप्नु पर्ने देखियो। ल, सो हेर्नुहोस्, यहाँ लेख्नुहोस्, माथिपट्टि लेख्नुहोस् कमन नेम, कमन नेम है। यता लेख्नुहोस् जिनस र यहाँ लेख्नुहोस् फाइलम, कुन फाइलममा पर्छ त है। ल, अब पहिलो फर्स्ट फिसको नाम के छ भन्दाखेरि, नाम के छ भन्दा पहिलो छ जेली फिस। फर्स्टमा के छ त? जेली फिस, जेली फिस है, जेली फिस। यो जेली फिसको जिनस के हो त भन्दाखेरि औरेलिया, साइन्टिफिक नेम के है, औरेलिया। ओके, यो कुन फाइलम पर्छ? सिलेन्टेरेटा, COELENTERATA, Coelenterata. दोस्रोमा हेर्नुहोस्, लेख्नुहोस् सिल्भर फिस, सिल्भर फिस। सिल्भर फिसको नेम के हो त? लेपिज्मा है, लेपिज्मा। यो चाहिँ केसमा पर्छ? आर्थ्रोपोडामा है, आर्थ्रोपोडा। ओके, अर्को हेर्नुहोस् थर्डमा क्रेफिस। यो पनि हजुरहरूलाई त पढायो नि त यो क्रेफिस, मैले सायद सिल्भर फिस भन्न बिर्सेँ होला, तर क्रेफिस चाहिँ बनेको हजुरहरूलाई। जिनस के हो त? एस्ट्याकस, एस्ट्याकस। यो पनि कहाँ पर्छ? आर्थ्रोपोडामै पर्छ। अर्को छ रेजर फिस, यो चाहिँ पढाएको होइन तर लेख्नुहोस् razor fish, razor fish, razor fish. यसको जिनस सोलेन मलस्का, मलस्कामा। फाइभमा हेर्नुहोस् कटल फिस, यो पनि बनेको कटल फिस, सेपिया भन्छ यसलाई, मतलब सेपिया। र यो पनि केसमा पर्यो? मोलस्कामा। सिक्समा हेर्नुहोस् devil fish, devil fish, devil fish, यो चाहिँ के हो त? अक्टोपस है, अक्टोपस चाहिँ मोलस्का चाहिँ पर्यो। सेभेनमा हेर्नुहोस् स्टार फिस, स्टार फिस, यसको चाहिँ एस्टेरियस, एस्टेरियस जिनस इकाइनोडर्माटा, डर्माटा। र अन्तिम चाहिँ अघि भर्खर पढेको ह्यागफिस, ह्यागफिस माइग्जिन है, माइग्जिन कोडेटा। ल, कपी गर्नुहोस् यो कि गरिसक्नुभयो? लेख्नुभयो?
लेख्यो सर।
ल, ओके। सो यो फल फिसमा कसैलाई केही कन्फ्युजन त छैन नि होइन? के छ र?
छैन सर।
छैन, अब हुनु नै भएन है। यत्रो यत्रो सबै पढाएर अन्तिममा नोट लेखाइदिएको छ, तर पनि कन्फ्युज भयो भने त मैले आफूले आफूलाई कसरी मुख देखाउने? जसरी अघि पछि देखाउने त्यसरी मुख देखाउने। मुख देखाउनु ठुलो कुरो के भयो र होइन? तिमीहरू पढ्दैन भने त्यसमा मैले लाज मानेर भएन क्या। Super class Pisces, true fish है। अब हेर यिनीहरूको बारेमा पढौँ। लेख, they all are aquatic. Aquatic भन्नाले ल्यान्डमा बस्ने हो, हो है?
होइन, पानीमा बस्ने।
पानीमा बस्ने, धन्यवाद। यिनीहरूको स्टडीलाई के भन्छ त भन्दाखेरि आयोलोजी भन्छ। लेख्नुहोस् ICTHYLOGY, इक्थायोलोजी है। यहाँ ओ बिर्सेछु, सरलाई नि कहाँ आउँछ र?
सर त आएको जस्तो मात्र गर्ने सरले त, सरलाई फोटो आउँदैन। ल हेर, इक्थायोलोजी, रेस्पिरेसन। ल हेर, रेस्पिरेसन चाहिँ कहाँ त? गिल्सबाट, बाई गिल्स। अर्को कुरा यसमा के जानिस्योस् हजुरहरूले भन्दाखेरि, हजुरहरूलाई महाराज धिराज भन्नुपर्ने भयो, बोलिसिन्न हजुरहरू। लोकोमोसन है, बाई पेयर्ड फिन्स। ज्यान ज्यादा नबोल्ने, बोल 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 भन्नुपर्छ।
बोल्छौँ त सर।
भएको मुख छ तैपनि बोल्दैनन्। तिमीहरूलाई कति भन्नुपर्छ, एक दुईजना बोल्छौ, तिमीहरूलाई कुर्नुपर्छ कति बेला आएर बोल्लान् भनेर। पीडा पीडा हेर। अब हेर, यिनीहरूको बडी कस्तो हुन्छ नि, स्ट्रिमलाइन। स्ट्रिमलाइन भने के हो? स्ट्रिमलाइन भने के हो थाहा छ? बोल्यो मैले, थाहा छ भने थाहा छैन भने
छैन सर।
थाहा छैन भन नि त नि। अब हेर, स्ट्रिमलाइन बडी भनेको ल हेर, बोट सेप क्या, बोट सेप भन्नाले नाउ जस्तो हुन्छ नि त्यस्तो खालको। भन्नाले यो स्ट्रिमलाइन बडीको अर्थ के हो त भन्दाखेरि सुन, यो सबै कुराको कन्सेप्ट कस्तो राम्रो छ, तिमीहरू बुझ्दैनौ र पो हो त, होइन र? ल, यो पानी भएर पानीको बहाव यस्तो भयो। अब यिनीहरूको सेप कस्तो हुन्छ त भन्दाखेरि बोट सेप अथवा हेर यस्तो खालको के, यस्तो खालको, यसलाई भन्छौँ स्ट्रिमलाइन। अब हेर, सो स्ट्रिमलाइन बडी भयो भने के हुन्छ त भन्दाखेरि यो फ्लो जो छ नि, यो फ्लो चाहिँ माथिबाट जान्छ कि, अब यसरी जान्छ कि पानीको बहाव छ नि, पानीको बहावमा यिनीहरूलाई तैरिन सजिलो हुन्छ कि। सब यो पानी कसरी जाने भयो त, यसरी जाने भयो कि है, पानी यसरी जाने भयो। ओके, ल, सो यिनीहरूको बडी कस्तो त, स्ट्रिमलाइन अथवा बोट सेपको। त्यो पनि बुझिसक्यो हजुरहरूले। ल, अब हार्टको कुरा गरौँ। हार्टमा दिलको कुरा नगर्नुहोस्, दिल दुख्छ भनौँला फेरि। अहिले दिल दुख्न लाग्यो भने त भोलि गएर के गरौँला, दिल दुखाउने कुरा त भोलि आउँछ, आज त के आउँछ र, होइन? ल भएर हार्टको कुरा गरौँ। हार्टमा there are two chamber heart, two chamber heart. तपाईँ टु च्याम्बर नभन्नुहोस्, मेरो त हार्ट के भइसक्यो, छिया छिया भइसक्यो, कति च्याम्बर कति च्याम्बर, होइन? ल अब यहाँ आएर कसरी टु च्याम्बर हार्ट। अब यहाँ आएर यिनीहरूको हार्ट, हाम्रो हार्ट कस्तो हुन्छ थाहा छ? हाम्रो हार्ट हुन्छ यस्तो, हाम्रो हार्ट हुन्छ यस्तो। यस्तो खालको हुन्छ हाम्रो हार्ट, बिचमा सेप्टम भयो, एउटा च्याम्बर, दुईटा च्याम्बर, तिनवटा च्याम्बर, चारवटा च्याम्बर है, चारवटा च्याम्बर हुन्छ। फेरि अब अर्को एकजना कोही आएर होइन सर हाम्रो हार्ट यस्तो हुँदैन, हाम्रो हार्ट त यस्तो हुन्छ भन्ला, फेरि यस्तो हुँदैन है हार्ट। ल हेर, चारवटा च्याम्बर, तर यिनीहरूको हार्ट यस्तो हुँदैन। माछाहरूको हार्ट कस्तो हुन्छ थाहा छ? नाजुक हुन्छ, यत्रो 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 धेरै च्याम्बरहरू सम्हाली सक्दैन। माछाहरूको हार्टमा माछाहरू लोयल हुन्छ, त्यसैले उनीहरूकोमा सिर्फ एउटा एउटा च्याम्बर र अर्को च्याम्बर, दुईटा हार्ट, दुईटा च्याम्बर मात्र हुन्छ। अलि राम्रोसँग बनाऊँ है, एउटा च्याम्बर, दुईटा च्याम्बर। यो भनेको के हो त? एट्रियम हो, एट्रियम हो। यो भनेको के हो? भेन्ट्रिकल हो, भेन्ट्रिकल हो। हार्टभित्र के हुन्छ? के हुन्छ?
ब्लड हुन्छ।
मलाई त धन्न ब्लड हुन्छ भने मलाई हार्टभित्र मन परेको मान्छे हुन्छ भन्न बेर थिएन। ल हेर, हार्टभित्र ब्लडै हुन्छ। यहाँ सुन, अब यहाँ हेर त, कुरा के हुन्छ भन्दाखेरि यिनीहरूको ब्लडमा, अब हाम्रो शरीरमा के हुन्छ, अक्सिजनेटेड ब्लड एकातिर बग्छ, डिअक्सिजनेटेड ब्लड एकातिर बग्छ। लेफ्ट भेन्ट्रिकलले अक्सिजनेटेड ब्लड पम्प गर्छ, राइट भेन्ट्रिकलले डिअक्सिजनेटेड ब्लड पम्प गर्छ। तर यिनीहरूको राइट लेफ्ट छ? छ कतै? छैन, एउटै छ है, एउटै छ।
छैन।
भन्नाले राम्रो मान्छे नि राख्ने दिल यही हो, नराम्रो मान्छे नि राख्ने दिल यही हो, होइन? सो अक्सिजनेटेड ब्लड पम्प गर्ने दिल नि यही हो, होइन? दिल भन्दैन हार्ट।
र डिअक्सिजनेटेड ब्लड पम्प गर्ने हार्ट नै यही हो। सो यिनीहरूको ब्लड सबै डिअक्सिजनेटेड हुन्छ। हेर त, केही भनेपछि एउटा कोठामा राम्रो मान्छे राख, नराम्रो मान्छे राख, लास्टमा के हुन्छ त? सबै नराम्रै हुन्छ भन्न खोज्या हो। तर त्यसरी नबुझ, जस्ट तिमीहरूलाई सम्झाउनलाई मात्र बनाए है। ल हेर, हार्टबाट ब्लड कहाँ जान्छ? ल हेर त, हार्टबाट ब्लड कहाँ जान्छ त? गिल्समा जान्छ। यिनीहरूको हाम्रो लङ्समा गए जस्तै यिनीहरू कहाँ जान्छ त? गिल्समा जान्छ। गिल्सबाट कहाँ जान्छ त? टिस्युमा जान्छ। हेर हेर है, टिस्युमा जान्छ। हार्टबाट कहाँ त? टिस्युमा जान्छ। सो टिस्युमा, गिल्सबाट टिस्युमा जान्छ। टिस्युबाट कहाँ जान्छ त? फेरि हार्टमा जान्छ। यो साइकल हो यिनीहरूको। ल अब यहाँ हेर त, ल त्यसो भए सर टिस्युलाई त हामीलाई डिअक्सिजनेटेड ब्लड चाहियो नि त भनेर भन्छौँ। सो हेर, यहाँबाट पो डिअक्सिजनेटेड ब्लड फाल्छ यसले, यहाँबाट डिअक्सिजनेटेड ब्लड फाल्छ। फालिसकेपछि गिल्समा गइसकेपछि यो के हुन्छ त? अक्सिजनेटेड हुन्छ कि, अक्सिजनेटेड हुन्छ, प्योर ब्लड हुन्छ। अनि यहाँ आएपछि फेरि डिअक्सिजनेटेड हुन्छ, टिस्युबाट डिअक्सिजनेटेड। हेर त, ल त्यो यो चाहिँ तिमीहरूले हार्टको बारेमा नै बुझ्यौ भन्ने लागेको छ मलाई। कोही रुन त थालेन नि? ल आरबिसी हेर, सुन, आरबिसी के हुन्छ यिनीहरूको? हाम्रो आरबिसी के हुन्छ? ल भन त, हाम्रो आरबिसी के हुन्छ? न्युक्लिएटेड हुन्छ कि नन न्युक्लिएटेड हुन्छ?
नन न्युक्लिएटेड।
अब म्याच्योर आरबिसी नन न्युक्लिएटेड हुन्छ सर, तर इम्याच्योर आरबिसी चाहिँ न्युक्लिएटेड हुन्छ भनेर भन्नु पर्यो है। सो आरबिसी यिनीहरूको के हुन्छ? न्युक्लिएटेड हुन्छ। तिमीहरूको भाइ बहिनी क्लास पनि छ अब, रोका एकछिन। अब यिनीहरूको शरीरभरि के हुन्छ? स्केल्स हुन्छ है, स्केल्स प्रेजेन्ट हुन्छ। Scales are present in the body है, बडीमा स्केल्स प्रेजेन्ट हुन्छ। ओके, अब त्यो भयो। सो यिनीहरूमा क्रानियल नर्भ्सको कुरा गरौँ। क्रानियल नर्भ कति पेयर हुन्छ? क्रानियल नर्भ यिनीहरूमा सोध्छ है, यो 10 पेयर हुन्छ। हामीमा कति पेयर हुन्छ? ह्युमनमा कति पेयर हुन्छ? ह्युमनमा कति पेयर हुन्छ?
13।
13 पेयर। कस्तो राम्रो। को बोल्नु भएको? को बोल्नु भएको?
देविका हो सर।
देविका चाहिँ हजुरको 13 पेयर रहेछ, त्यसैले तपाईँले यति राम्रो बोल्नुभयो। तर हामी ह्युमनमा 12 पेयर मात्र छ। You're extra है। हेर्नुहोस्, अब यिनीहरूको चाहिँ के हुँदैन? आइलिड हुँदैन। सो आइलिड नभएपछि यसले आँखा बन्द गर्न सक्छ त? सक्दैन। So they do not have eyelids but nictitating membrane भन्ने हुन्छ है। No eyelids but have nictitating membranes. हामीमा यो निक्टिटेटिङ मेम्ब्रेन चाहिँ के हुन्छ त? भेस्टिजियल हुन्छ है। निक्टिटेटिङ मेम्ब्रेन ओके, ल अनि यति भइसकेपछि अब यिनीहरूको क्लास छ हेर। यिनीहरूको क्लास के छ त भन्दाखेरि यिनीहरूको डिभिजन है। एउटा सानो बक्स बनाएर यिनीहरूको डिभिजनको म कुरा गर्न चाहेँ यहाँ। ल डिभिजन मात्र यति यति एउटा डिभिजन लेख्नलाई मात्र हो, त्यसपछि सकियो। हेर त, डिभिजन गर्ने हो भने सुन, यो के त? कन्ड्रिइक्थाइस र अस्टिइक्थाइस है। अस्टिइक्थाइस, इक्थाइस र कन्ड्रिइक्थाइस है, कन्ड्रिइक्थाइस। सो अस्टिइक्थाइस र कन्ड्रिइक्थाइस चाहिँ यिनीहरूको दुईटा टाइप्सहरू छ जो हामी भोलि डिस्कस गर्छौँ। सो आजको लागि यति गर्छौँ। ल भन्नुहोस्, कसैलाई के कन्फ्युजन छ? छैन भने म लाग्छु। ठिक छ, कम्प्लिटली बुझ्नु भएको हो। अब यसको नोट्सहरू चाहिँ अब तपाईँहरूलाई बिस्तारै बिस्तारै पठाउँदै गरौँला। अब यत्रो लेखाइ लेखाइ पढाउनु छ, फेरि त्यो तपाईँहरूलाई नोट्स नि प्रोभाइड गर्नुपर्ने छ। कति दुःख छ हेर त, आधा आधी काम त हामी गरिदिन्छौँ,